बिहानी साथीहरू, जय मसीह तथा नमस्ते। हजुर सन्चै हुनुहुन्छ? आशा गर्दछु हजुर सन्चै हुनुहुन्छ भनेर। विशेष गरेर आज नाइजेरिया, उत्तर नाइजेरियामा रहनुभएका विश्वासीजन अथवा इसाईहरूको सतावटको निमित्त प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। र विशेष गरेर नाइजेरियामा, उत्तर नाइजेरियामा धेरै विश्वासीहरूले आफ्नो विश्वासको खातिर मारिनु परेको छ। आफ्नो आँखाकै अगाडि आफ्नो श्रीमती बलात्कार भएको, मारिएको, बच्चाहरू मारिएको कुराहरू र घरहरू, आफ्नो सम्पत्तिहरू जलाइएको कुराहरू छन्। कृपया तपाईँ यदि विश्वासी हुनुहुन्छ भने प्रार्थना गरिदिनुहोस्। अनि नाइजेरियाका विश्वासीहरूले चाँडै नै त्यो राहतहरू र न्यायहरू पाउन सकुन्। परमेश्वरले चाँडै नै त्यो न्याय गरिदिउन्। अनि तर परमेश्वरलाई थाहा छ, उहाँले त्यहाँका विश्वासीहरूमा धेरै राम्रो राम्रो विश्वासीहरू त्यहाँबाट चाहिँ नि उत्पादन भइरहेको छ। किनभने मेरो विचारमा मात्रै नभएर बाइबल आफै पनि भन्छ, जति कता कष्ट र सतावटहरू हुन्छ आउँछ, त्यति नै विश्वासहरू, खारिएका विश्वासहरू जन्मिन्छन् त। त्यसैले धन्यवाद साथी, तपाईँ र म आज कम्फर्ट जोनमा छौँ। विश्वास गर्ने भए पनि हामीलाई हाम्रो देशमा आफ्नो विश्वास, आफ्नो धर्म स्वतन्त्र ढङ्गले मान्ने अधिकार छ। यसको निम्ति पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ त यसको निम्ति। अनि तर हामी साह्रै अल्छी हुनु हुँदैन। हामी कष्टमा परेका आफ्ना विश्वासीहरूको लागि प्रार्थना गर्नुपर्छ, किनभने हामी स्वर्गका नागरिकहरू हौँ, उहाँहरू पनि हामीहरू पनि सबै। धन्यवाद। तपाईँको अर्को भिडियो नआउन्जेलसम्म तपाईँहरूको पल शुभ रहोस्। साथीहरू, भिडियो मन पर्नु भयो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। जय मसीह।